नमस्कार, कौडिन्य ज्योतिषमा यहाँहरूलाई स्वागत छ। सन् 2023 को सम्पूर्ण राशिफलका साथ हामी उपस्थित भइसकेका छौँ। कृपया तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला। अब सुरु गरौँ कन्या राशि। कन्या राशिहरूका लागि समग्र 2023 कस्तो रहनेछ, आय व्ययको अवस्था कस्तो रहनेछ, पारिवारिक सम्बन्ध कस्तो रहनेछ, ग्रहहरूको शुभ अशुभ फल कस्तो रहनेछ, तपाईहरूको व्यापार व्यवसायमा कस्तो असर रहनेछ, आउनु सुरु गरौँ कन्या राशि। कन्या राशि हुनेहरूका लागि सन् 2023 शनिले कुम्भ राशिमा गोचर भएर छैठौं घरमा प्रभाव पार्नेछन्। शनिको कृपाले काममा राम्रो अवसर मिल्नेछ, उन्नति प्रगति मिल्नेछ। अप्रिलको अन्त्यमा बृहस्पति सातौं घरमा गोचर गर्नुहुनेछ, जुन पारिवारिक र दाम्पत्य जीवनका लागि अनुकूल रहनेछ। तर अप्रिल 22 पछि बृहस्पति मेष राशिमा प्रवेश गरी राहुसँग गुरु चाण्डाल योग दोष निर्माण गर्नेछन्। मेष राशिमा राहु र बृहस्पतिको यो योग तपाईको आठौं घरमा हुनेछ र तपाईलाई यस समयमा चिडचिडापन बढ्नेछ, धनको हानि, बोलीमा तिक्तता जस्ता दोषहरू तपाईलाई देखिन सक्नेछ। अक्टोबरको अन्त्यमा मीन राशिमा रहेको राहु र सोही केतुको कन्या राशिमा प्रवेश गरी तपाईको लग्न र सातौं घरमा प्रभाव पर्नेछ। यस समयमा तपाईको स्वास्थ्यमा समस्या आउन सक्ने रहन्छ। तपाईले आफ्नो जीवनसाथीको स्वास्थ्यमा सावधानी अपनाउनु पर्ने हुन्छ। यस समयमा साझेदारी काममा धोकाधडी तपाईलाई हुन सक्नेछ। साझेदार व्यवसायीहरू चाहिँ अलिकति सचेत रहनुपर्ने समय तपाईलाई रहनेछ। अन्य ग्रहहरूको गोचर पनि तपाईको जीवनमा समय समयमा परिवर्तन भइरहेको छ। तिनीहरूलाई चाहिँ हामी निरन्तर अब चाहिँ प्रस्तुत गर्नेछौँ। त्यसै क्रममा जनवरी फेब्रुअरी महिना कस्तो रहनेछ अब हेरौँ। चौथो सूर्य र पाँचौं शनिसँग वर्षको सुरुवात हुँदैछ। मंगल ग्रहले भाग्य स्थानमा बसेर हिम्मत बढाइरहेको छ। महिनाको मध्यमा शनि छैठौं घरमा गोचर हुनेछ र सूर्यले सरकारी लाभ दिनेछ। प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा सफलता मिल्नेछ। गुरुको आरोहणले समाजमा मान सम्मान बढ्नेछ। काम खोज्ने जब खोजिरहेका व्यक्तिहरूका लागि शनिको कृपा दृष्टि तपाईलाई चाहिँ यो महिना मिल्नेछ। तपाईले चाहिँ रोजगार अवसर प्राप्त गर्न सक्ने समय रहनेछ। आठौं घरमा राहुको गोचरले स्वास्थ्यका लागि अनुकूल छैन भन्ने जनाउँदछ। तपाईले स्वास्थ्यलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने समय यो रहनेछ। यस समयमा मौसमी रोगबाट जोगिनु पर्दछ र कसैलाई पनि पैसा नदिनुहोला, अन्यथा तपाईले चाहिँ धनहानि हुन सक्ने समय तपाईलाई यो रहनेछ। फेब्रुअरी महिनामा पाँचौं घरमा बुधको गोचर र सातौं घरमा बृहस्पतिको गोचरले चाहिँ उच्च शुक्रको गोचर सुखद रहनेछ। यस समयमा सन्तानको पक्षबाट शुभ समाचार प्राप्त तपाईलाई हुनेछ। श्रीमतीसँग धेरै समय बिताउने मौका तपाईलाई मिल्नेछ। यस समयमा तपाईलाई महिला साथीसँग साझेदारी काम गर्ने सुरुवात गर्न सक्ने समय रहनेछ। सूर्यबाट छैटौं भावमा शनिको गोचरले फलाम, मेसिनरी र स्क्रैपसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूका लागि शुभ समय रहनेछ। यस समयमा तपाईले रेस्टुरेन्टसँग सम्बन्धित स्टार्टअप बिजनेसका लागि गर्नुपर्ने कामहरूमा चाहिँ सफलता मिल्नेछ। धार्मिक यात्रामा जान सकिने समय तपाईलाई रहनेछ। तन्त्र मन्त्र ज्योतिष शास्त्रसँग सम्बन्धित विषयमा तपाईलाई रुचि बढ्नेछ। मे र जुन महिना हेरौँ। मे महिनाले तपाईलाई धेरै कष्ट दिने समय रहनेछ। यो समयमा जीवनमा उतार चढावले भरिपूर्ण समय रहनेछ। तपाईले आफ्नो काममा धेरै समस्याहरू चाहिँ सामना गर्नुपर्ने समय रहन सक्नेछ। यो महिनामा धेरै मानसिक चिन्ताले सताउन सक्ने रहनेछ। यो समयमा सावधानीपूर्वक सवारी साधन चलाउनु पर्ने तपाईलाई रहन्छ। सवारी साधनमा चाहिँ हानि नोक्सानी हुन सक्ने समय तपाईलाई यो रहनेछ। लाभको दृष्टिले न्यून मंगलको गोचरले व्यापारमा घाटाको संकेत गर्दछ। वैदेशिक व्यापारमा संलग्न हुनेहरूले भने लेनदेनमा धेरै सावधानी अपनाउनु पर्ने समय रहनेछ। यो समयमा तपाईको विरुद्धमा गोप्य रूपमा केही षड्यन्त्र हुन सक्ने समय तपाईलाई रहनेछ। महिनाको अन्त्यमा सूर्य र दशम भावमा शुक्रले केही राहत दिने समय तपाईलाई रहनेछ। गुरुको कृपाले रोकिएका कार्यहरू पूर्ण हुन पनि सक्ने समय तपाईलाई रहनेछ। जुन महिनामा अपेक्षाकृत राम्रो रहनेछ। यो महिनामा भाग्य र भाग्य भावमा सूर्य र दशम भावमा बुधको आगमनले विद्यार्थी वर्गहरूलाई राहत दिनेछ। शुभ स्थानमा शुक्रको गोचरका कारण महिलाहरूलाई राम्रो अवसर मिल्नेछ। यति बेला चलचित्र जगतसँग जोडिएका व्यक्तिहरूले आफ्नो करियरमा निकै प्रगति गर्न सक्ने समय रहनेछ। कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि यो समय राम्रो रहनेछ। नाचगान गायन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समय सर्वोत्कृष्ट समय रहनेछ। सूर्यको गोचरले यस समयमा सरकारी पक्षबाट लाभ दिनेछ। कार्यस्थलमा तपाईँ उत्कृष्ट प्रदर्शनकर्ता हुन सक्नुहुनेछ। यस समयमा युवकहरूको प्रेम प्रस्ताव स्वीकार गर्ने सक्ने समय रहनेछ। युवतीहरूका लागि यो समय प्रेममा डुब्ने समय रहनेछ। वैवाहिक जीवनमा यस समयमा रोमान्स चरममा रहने समय रहनेछ। तपाईले काम वासनामा चाहिँ तपाईको तीव्र इच्छा बढ्ने समय रहनेछ। प्रेमी प्रेमिका बीचमा आकर्षण बढ्नेछ। यसै समयमा चाहिँ पुरुषहरूलाई अलिकति चाहिँ महिलाबाट चाहिँ अलिकति हानि हुन सक्ने समय पनि रहन्छ, त्यतातिर पनि ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्ने रहन्छ। अष्टममा शनिको दृष्टिले केही गोप्य सहयोग मिल्न सक्ने तपाईलाई रहन्छ। महिला वर्गबाट चाहिँ फेरि सहयोग पनि मिल्ने हुन्छ। तर शुक्र कमजोर हुने व्यक्तिहरूका लागि यस समयमा चाहिँ महिलाबाट चाहिँ अलिकति सचेत रहनुपर्ने समय रहन्छ। जुलाई र अगस्त महिना हेरौँ। जुलाई महिनामा शुभ स्थानमा सूर्य बुधको संयोग बन्नु तपाईका लागि धेरै लाभदायक हुनेछ। यस समयमा सरकारी जागिर गर्ने व्यक्तिहरू आफ्नो बुद्धि विवेकको प्रभावले कुनै ठूलो लक्ष्य प्राप्त गर्न सक्ने सफल रहने समय रहन्छ। यस समयमा छैठौं घरमा विराजमान शनि केतुको पक्षमा हुने भएकाले काम परिवर्तनको प्रस्ताव आउन सक्दछ। सन्तान पक्षबाट शुभ समाचार प्राप्त हुनेछ, जसका कारण मन प्रसन्न रहनेछ। 12औं भावमा मंगल र शुक्रको संयोगले यस समयमा सुखमा वृद्धि हुनेछ। महिला वर्गले यस समयमा आफ्नो प्रेम सम्बन्धमा सावधानी अपनाउनु पर्ने समय रहनेछ, अन्यथा महिनाको मानहानिको सामना समेत गर्नुपर्ने हुन सक्दछ। भदौ महिनामा अष्टम भावमा स्वामी मंगल ग्रहको गोचरले तपाईको हिम्मत बढाउनेछ। यस समयमा कसैको गोप्य सहयोग मिल्न सक्ने समय रहनेछ। यो महिना घमण्डबाट टाढा रहनु तपाईलाई राम्रो रहनेछ। भाग्य शुक्र भदौ 4 गते लाभ स्थानमा गोचर हुनेछ र धन माल वृद्धि हुनेछ। यस समयमा सौन्दर्य प्रसाधनको व्यापार, कस्मेटिक व्यापार र फेन्सी सामानसँग संलग्न व्यक्तिहरूले चाहिँ लाभान्वित हुने समय रहनेछ। यस समयमा तपाईको प्रेम सम्बन्धमा सुधारको आशा गर्न सकिनेछ। यदि नवविवाहित महिलालाई चाहिँ सन्तान प्राप्तिको योग समेत रहनेछ र सन्तान प्राप्तको लागि चाहिँ तपाईलाई शुभ समय पनि रहनेछ। यो महिना 12औं भावमा सूर्य र बुधको युति बलियो हुनेछ र विदेशबाट तपाईले चाहिँ लाभ लिन सक्ने, वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूलाई चाहिँ लाभ हुने र स्वदेशमै बसेर वैदेशिक व्यापार गर्ने व्यक्तिहरूका लागि पनि लाभदायी समय रहनेछ। सेप्टेम्बर र अक्टोबर महिना। सेप्टेम्बर महिनामा तपाईले चाहिँ आत्मविश्वासमा धेरै बढोत्तरी भएको महसुस गर्नुहुनेछ। यो महिनामा बुध र राहुको दृष्टिले अनुसन्धान गर्नेहरूका लागि लाभदायी हुनेछ। अनुसन्धानका लागि देश बाहिर जान चाहनेहरूले बुद्धि विवेक अपनाउने समय रहनेछ। बुध महाराजको तपाईलाई चाहिँ सहयोग यो महिना रहनेछ। लाभमा बसेको शुक्रले दाजुभाइ तथा साथीभाइको सहयोग मिल्नेछ। यस समयमा तपाईको लग्नमा सूर्य र मंगलको बलियो संयोगले कुनै पनि ठूलो लक्ष्य पूरा गर्न सकिने समय रहन्छ। कार्यस्थलमा तपाईले टोलीको नेतृत्व गर्न सक्ने उत्कृष्ट समय रहनेछ। तपाईको नेतृत्व क्षमता यो समयमा बढेको तपाईले अनुभव गर्नुहुनेछ। तर यस समयमा बुबासँग मनमुटाव हुन सक्ने समय रहनेछ। बुध ग्रहमा रहेको बृहस्पतिको पक्षबाट लेखन र प्रकाशनसँग सम्बन्धित व्यक्तिहरूले राम्रो लाभ प्राप्त गर्ने समय तपाईलाई रहनेछ। अक्टोबर महिनामा उच्च बुधले तपाईलाई लेखनको माध्यमबाट प्रसिद्धि कमाउन सक्ने समय रहनेछ। प्रेस पत्रकारितासँग सम्बन्धित व्यक्तिहरूका लागि यो समय चाहिँ प्रख्याति कमाउने समय रहनेछ। यस समयमा प्रतिस्पर्धात्मक परीक्षाका लागि तयारी गर्ने मानिसहरूले धेरै शुभ परिणाम प्राप्त गर्न सक्ने समय रहनेछ। महिनाको मध्यममा तपाईलाई आफ्ना खर्चको बारेमा अलि चिन्तित हुन सक्ने समय रहन्छ, किनभने केतु अशक्त सूर्यसँगको संयोगले धनको घरमा रही केही समय रहनेछ। यस समयमा तपाईले आफ्ना व्यापारमा घाटा बेहोर्नु पर्ने हुन सक्दछ। तपाईलाई यो समयमा कसैलाई उधारो नगर्न सल्लाह पनि दिन सकिन्छ। उधारो दिएका सामान लामो समयसम्म फिर्ता नहुने सम्भावना तपाईलाई रहनेछ। जबरजस्ती अदालतको मुद्दामा फसाउन सक्ने समय तपाईलाई रहनेछ। झुटा आरोप लाग्ने, मुद्दा मामिला खेप्नु पर्ने समय तपाईलाई रहन सक्नेछ। भाग्य शुक्र 12औं घरमा प्रवेश गर्दा खर्च बढ्नेछ। तपाईले खर्च नियन्त्रण गर्ने उपायहरू अपनाउन सक्नुहुनेछ। अनावश्यक खर्चबाट चाहिँ कटौती गर्न सक्ने खर्चहरूलाई तपाईले कटौती गर्ने समय रहनेछ। तपाईले आफ्नो मनपर्ने महिला साथीलाई पनि उपहार दिन सक्नुहुनेछ। अक्टोबर महिनाको अन्त्यमा राहु तपाईको 8औं घरबाट बाहिर निस्केर 7औं घरमा अर्थात् पत्नी र साझेदारीको घरमा बस्नेछ, जबकि केतु धन घरबाट निस्केर तपाईको लग्नमा बस्नेछन्। यस समयमा वैवाहिक जीवनमा केही तनाव आउन सक्ने समय तपाईलाई रहनेछ। तपाईले प्रेम सम्बन्धमा चिसोपन महसुस गर्नुहुनेछ। प्रेम प्रेमिका बीचमा धोका हुन सक्ने समय रहनेछ। यस समयमा अलिकति चाहिँ तपाईले चाहिँ प्रेम सम्बन्धमा चाहिँ आफूले चाहिँ अलिकति लचकता अपनाएर चाहिँ अगाडि बढ्दा राम्रो हुनेछ। यस समयमा अरूको कुराको कुरामा नलाग्दा तपाईलाई चाहिँ धेरै राम्रो हुने समय रहनेछ। नोभेम्बर र डिसेम्बर महिना हेरौँ। नोभेम्बर महिनामा शुक्र र केतुको योग अप्ठ्यारो स्थिति तपाईलाई ल्याउन सक्ने रहन्छ। नीच शुक्रले पनि महिनालाई तपाईमाथि हाबी बनाउन सक्नेछ। यस समयमा महिला मूल निवासीहरूलाई आफ्नो स्वास्थ्यको बारेमा धेरै सावधानी रहन सल्लाह दिन सकिन्छ। मधुमेहका बिरामीले आफ्नो स्वास्थ्यप्रति बढी चिन्तित रहनुपर्ने यो समय रहन्छ। डिसेम्बर महिना तपाईले आफ्नो व्यापारमा राम्रो नाफा कमाउने अपेक्षा गर्न सकिन्छ। यस समयमा मूल त्रिकोण शुक्रको गोचरले तपाईको धन र वाणीको घरमा हुनेछ। परिवारमा केही शुभ कार्यको आयोजना हुन सक्ने सम्भावना तपाईलाई यो रहनेछ। नयाँ कामको थालनीमा पनि सहयोग मिल्नेछ। साहसको भावनामा मंगल ग्रहको गोचरले यात्राबाट लाभ मिल्ने समय तपाईलाई रहनेछ। यस समयमा तपाईको बहादुरी बढ्नेछ र दाजुभाइको सहयोगले मन प्रसन्न रहनेछ। यो महिना पत्नीका लागि चाहिँ तपाईले धन खर्च गर्नुपर्ने समय रहनेछ। विद्यार्थी वर्गका लागि पाँचौं बुध सहयोगी साबित हुनेछ। विद्यार्थी वर्गका लागि चाहिँ यो समय राम्रो रहनेछ। विद्यार्थीहरूले चाहिँ सोचे अनुसारको चाहिँ फल प्राप्त गर्ने समय यो रहनेछ। यस समयमा आमाको स्वास्थ्यमा चाहिँ तपाईले विशेष ख्याल गर्नुपर्ने हुन्छ। मातृ स्वास्थ्यमा चाहिँ समस्या आउन सक्ने समय रहेको छ। जय रामजी की। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला। धन्यवाद।